नमस्कार दर्शकवृन्द, बगैँचा.कमका यस आजको टक सोमा हामी उपस्थित भएका छौँ। विगतका दिनहरू झैँ विविध विषयवस्तुहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेको यस टक सोमा आज हामी भिन्नै प्रकारको एक सामाजिक, विशुद्ध जातीय सामाजिक विषयवस्तुलाई हामीले समेटेर प्रस्तुत हुन गइरहेका छौँ। आज हाम्रो यस टक सोमा दुई व्यक्तित्वलाई उपस्थित गराउन गइरहेको छु। उहाँहरूले लामो समयदेखि एक सफल समाजसेवी भएर सहयोग गर्दै आउनुभएका हाम्रा समाजसेवीहरू हुनुहुन्छ, जसले अहिलेको यस विगतदेखि यो वर्तमानसम्म किराँत राई यायोखा हङकङलाई पूर्ण रूपले डोर्याउने प्रयास गरिरहनु भएको छ, जसको एउटै मात्रै उद्देश्य भनेको किराँत राईहरूको संस्कार, संस्कृति, भाषाको सम्वर्धन र संरक्षण गर्नको निम्ति भन्ने उहाँहरू उद्देश्यको साथ अगाडि बढिराख्नु भएको छ। म उहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ दाजु समाजसेवी हेजेन राईजी हुनुहुन्छ र अर्को व्यक्ति हुनुहुन्छ हाम्रा रजिन राईज्यू। यहाँहरूलाई नमस्कार छ यस टक सोमा।
धन्यवाद।
हेजेनजी, तपाईँबाट एउटा हामी आजको यस टक सोमा कतिलाई एउटा जिज्ञासा होला, यो व्यक्ति को हो, हेजेन राई त भनेर चिनियो, उहाँ वास्तविक को व्यक्ति हो भन्ने किसिमको मान्छेलाई अलिकति कौतूहलता र जिज्ञासा हुन्छ नै। अलिकति तपाईँले आफ्नो चिनारी दिइदिनुहोस् न।
खास गरी मेरो घर चाहिँ नेपालको खोटाङ जिल्लाको रतन्चा गाविस वार्ड नम्बर 3 पिनालाखामा पर्दछ। र म हेजेन राई र मलाई नारायण राईले पनि चिनिन्छ। र म हङकङमा 1996को डिसेम्बरमा आएर यहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा कार्यरत छु र नेपालमा रहँदा पनि विभिन्न सामाजिक सङ्घ संस्थामा म कार्यरत थिएँ।
धन्यवाद तपाईँको परिचयलाई। यता हाम्रो रजिनजीको पनि यसो आफ्नो ठेगाना र परिचय दिइदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म बगैँचा.कमका प्राविधिक साथीहरू, हाम्रा प्रस्तोता सुभाष भाइलाई म जुन हामीलाई यो एउटा मौका दिनुभएकोमा म धेरै धेरै आभार प्रकट गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। र मेरो घर चाहिँ खासमा नेपालको सन्दर्भमा हेर्ने हो भने खिरिमा गाविस वार्ड नम्बर 2 सोलमा हो। र त्यस पछाडि हामी माइग्रेसन हुँदै तरहरा अनि काठमाडौँ हुँदै म हङकङ आएको लगभग 16-17 वर्ष नै भयो। र मैले हङकङमा आइसकी नेपालमा राजनैतिक क्षेत्रमा केही एउटा कार्यकर्ता भएर काम गरे पनि हङकङमा आएर विशुद्ध एउटा सामाजिक संस्था जो हाम्रो जाति, हाम्रो किराँत राई यायोखा, जसको लागि मैले हाम्रो संस्कार धर्म परम्परालाई अगाडि बढाउनुपर्छ भन्ने एउटा जुन भावना लिएर यसमा विगत 6 वर्षदेखि काम गर्दै आएको छु।
धन्यवाद रजिनजी। म हेजेनजीतिर डाइरेक्ट आउन चाहन्छु। तपाईँ त पूर्व अध्यक्ष पनि हुनुहुन्छ किराँत राई यायोखा हङकङको। ल जहाँसम्म लाग्छ किराँत राई यायोखा हङकङले सामूहिक चुला स्थापना गरेको पनि तपाईँकै नेतृत्व कार्यकालमा हुनुपर्छ पक्कै पनि। त्यो अवस्थामा तपाईँले जो अवश्य पनि हाम्रो चुलाघर सामूहिक भन्ने बित्तिकै त्यो मिल्दै मिल्दैन भन्ने मान्छेको अब आँकडा पनि छ, वास्तविक होला पनि। त्यो हुँदाहुँदै पनि तपाईँको कार्यकालमा एउटा जुन अहम कार्य नै भन्नुपर्छ हङकङको सन्दर्भमा सामूहिक चुला कतिले माने नमाने पनि, त्यसको तपाईँले स्थापना गर्दाको सामूहिक चुलाको जुन अवधारणा लिएर स्थापना गर्नुभयो, लगभग अहिले तपाईँको 10-12 वर्षै हुनुपर्छ त्यो स्थापना भएको, त्यसको अनुभव र किराँत राई यायोखामा आफू नेतृत्व पङ्क्तिमा रहेर काम गरेको हङकङको एउटा अनुभव छोटो हामीलाई बताइदिनुहोस् न।
किराँत राईहरू सृष्टिको मूल आधार तथा सृष्टिको मूल स्रोत प्रकृति र पुर्खालाई मान्दछौँ। हामीले प्रकृति र पुर्खालाई सृष्टिको मूल स्रोत, सृष्टिको मूल आधार मान्ने भएको हुनाले हामीले भगवान भने पनि जे भने पनि प्रकृति र पुर्खा नै हाम्रो लागि सर्वोपरि हो। अब हामीले प्रकृति र पुर्खालाई सम्झिने ठाउँ, पुकार्ने ठाउँ, पुज्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो चुलामा हो। यो तपाईँ हामी किराँत राईहरू सबैलाई थाहा छ। हाम्रो धामीहरूले उधौली उभौलीमा चुलामै गएर हाम्रो पुर्खाहरूलाई सम्झने र प्रकृतिहरूलाई सम्झने गर्दछ। र त्यसो भएको हुनाले हामीले प्रकृतिजन्य वस्तुहरू हावा, पानी, आगो यस्तै यस्तै प्रकृतिजन्य वस्तुहरूले एउटा शक्तिको रूपमा पूजा गर्छौँ। हाम्रो पुर्खाहरूलाई पनि हामीले पूजा गर्छौँ। त्यो ठाउँ चाहिँ चुला हो र चुला हाम्रो लागि महत्त्वपूर्ण चिज हो।
यो मैले बताइरहनु पर्दैन, सम्पूर्ण किराँत राईहरूलाई थाहा छ। हामीले हाम्रो छोरीचेली आफ्नो घरबाट ज्वाइँलाई दिँदा पनि चुलाबाट निकाल्नुपर्छ र अर्को छोरीचेली ल्याउँदा पनि चुलामा भित्राउनुपर्छ।
अरूको चुला नै चाहियो हामीलाई।
नरन गर्दा पनि चुला चाहिन्छ, मर्दा पनि चुलाको आगो मुद्दुम फलाक्दै लगेर जहाँ च्यान बनाइन्छ त्यहाँसम्म राख्नु पर्दछ। यो त्यसैले चुला हाम्रो लागि बहुतै महत्त्वपूर्ण चिज हो अथवा यसको चाहिँ अहम भूमिका रहेको छ तपाईँ हामी किराँत राईहरू बिच। अब हामी नेपालको मूल थलो छोडेर हङकङमा आइसक्यौँ। अब हङकङको सन्दर्भमा हामीले किराँत राई याखा पनि स्थापना गऱ्यौँ र किराँत राई याखा स्थापना गर्नुको मूल चुर कुरो भनेको नै आफ्नो किराँत राईहरूको मौलिक तथा विशिष्ट भाषा, लिपि, धर्म, संस्कार, संस्कृति उत्थान, यसको सम्वर्धन गर्नु नै हो। भनेपछि हामीले हङकङमा किन एउटा चुला स्थापना नगर्ने? तर हङकङको सन्दर्भमा चुला स्थापना गर्दाखेरि व्यक्तिगत रूपमा घरमा चुला स्थापना गरौँ भने त्यो सम्भव छैन। भनेपछि समय सापेक्ष रूपमा हामी चल्नुपर्छ। मूल कुरोलाई, जुन हाम्रो मूल कुरो छ, मूल मर्मलाई चाहिँ नमगाइकन त्यसको स्थापना गरौँ भन्ने खालको साथीहरूबाट सल्लाह भएको हुनाले होइन, हङकङमा हामीले सामूहिक चुला स्थापना गरौँ न त भन्ने कुरो भयो।
यो बिचमा तपाईँ बोल्दै गरे पनि तपाईँको कुरो काटेँ मैले। जुन सामूहिक चुलो भन्ने बित्तिकै हामी राईहरूको, म पनि एक राई भएको नाताले पूर्ण रूपले सम्पूर्ण राईहरूले यो सामूहिक चुलालाई स्वीकार्ने अवस्था छैन, यो स्पष्ट हो। त्यो ताका तपाईँ जुन बेला जुन अवस्थामा तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, किराँत राई आयाखा हङकङलाई नेतृत्व दिइराख्नु भएको थियो, त्यो अवस्थामा तपाईँले यो सामूहिक चुला स्थापना गर्दा कतिको विवाद खप्नु पर्यो? त्यो त स्पष्ट रूपले हामीले भोगेका छौँ, सुनेका छौँ, विवाद त धेरै उठेका हुन्, आएका हुन्। जुन तपाईँले एउटा अवधारणा लिएर चाहिँ सामूहिक चुला स्थापना गर्ने एउटा अवधारणा ल्याउनु भयो हङकङको सन्दर्भमा, त्यो आफ्नो ठाउँमा छ। र त्यसपछि जुन हाम्रो संस्कार संस्कृतिको कुराहरू आए, यो चुलामा जहाँसम्म लाग्छ स्थापना भएर अहिलेसम्म आए पनि हामीले त्यहाँ पूर्ण रूपले हङकङमा रहेको हाम्रो राईहरूले त्यो चुलामा आफ्नो कार्यहरू नगरिरहेको अवस्था पनि त छ नि। यसमा तपाईँले पहिलादेखि र अहिलेसम्म भोग्दै आएको र अनुभव गर्दै आएको कुराहरूमा के अन्तर पाउनुभयो तपाईँको स्थापना कालदेखि, जुन चुला स्थापनादेखि अहिलेसम्म?
यस्तो छ, तपाईँले भनेको कुरो सही हो। त्यति बेला जति बेला हामीले सामूहिक चुलाको स्थापनाको लागि प्रयास गऱ्यौँ त्यति बेला झिनो एउटा विरोधहरू आएको पनि हो र कार्य समितिभित्र चाहिँ त्यस्तो किसिमको खासै विरोध थिएन। यो हङकङको सन्दर्भमा समय सापेक्ष छ र हामी समयअनुसारै चल्न सक्नुपर्छ भन्ने मान्यता नै कार्य समितिमा चाहिँ थियो। तर बाहिरबाट चाहिँ त्यो खालको अलिकति थिएन, केही विरोधहरू थियो। र सामूहिक चुला स्थापना गर्दाखेरि पनि हामीले धामीबाट स्थापना गरौँ भन्ने खालको हाम्रो सोच थियो, तर धामीहरूले मान्नु भएन। उहाँहरू मान्नु पनि नहुन्थ्यो त्यति बेला, किनभने नेपालमा सामूहिक चुलो थिएन अथवा सम्भवतः यो चाहिँ किराँत राईहरूको पहिलो सामूहिक चुलो हङकङको नै हो। त्यो भएको हुनाले हामीले एउटा क्रान्तिकारी छलाङ्गै मारेको मान्नुपर्छ यसलाई। र हामीलाई के विश्वास थियो भने यो स्थापित हुन्छ र पछि गएर सामूहिक चुलोलाई हामीले मान्नै पर्थ्यो, हाम्रो बाध्यात्मक अवस्था पनि थियो। र त्यसलाई हेर्दाखेरि हिजो हामीले जे काम गऱ्यौँ त्यो सही जस्तो लाग्छ, किनभने अहिले यो सामूहिक चुलो हङकङको स्थापित भएर गइराखेको छ। केही नानीहरूको त्यहाँ नरन पनि भएको छ, बिहे पनि केही साथीहरू भएको छ र त्यो क्रम बिस्तारै बिस्तारै बढिरहेको छ। हामी त्यसलाई चाहिँ स्थापित गर्नु पर्यो र त्यो क्रम बढोस् भनेर अथवा सामूहिक चुलाको महत्त्व बुझेर त्यहाँनिर सबैले आफ्नो नानीहरूको नरन गरोस्, आफ्नो बिहे बटुलो त्यहीँ गरोस् अथवा सम्पूर्ण हाम्रो राईहरूको जन्मदेखि मरणसम्म कर्मकाण्ड त्यहीँ गरोस् सम्पूर्ण राईहरूले भनेर हामीले चुला घर खरिद्नेमा हामीले योजना लिएको छौँ।
म रजिनजीतिर जान्छु, किनभने उहाँले कुरा उठाइहाल्नुभयो। हामीले सामूहिक चुलाघर खरिदको अभियान जुन भन्ने कुरा उठिसकेको अवस्थामा किराँत राई यायाखा हङकङले स्थलगत निरीक्षण, आवश्यकीय ठाउँमा सम्भावित ठाउँमा स्थलगत निरीक्षण गरेर एउटा चाहिँ चुलाघर भवन अथवा जग्गा किनेर निर्माण गर्ने खालको अवस्थासम्म भयो भने सम्भावना बोकेको कुराहरूलाई तपाईँले चाहिँ अगाडि लिएर आउनु होला, त्यो चाहिँ तपाईँलाई पूर्ण रूपले अधिकार दिएको छ भनेर हाम्रो रजिनज्यूलाई कार्य समितिले जिम्मेवारी दिए जस्तो लाग्छ। भनौँ यो किराँत राई यायाखाको सामूहिक चुलाघर खरिद निर्माण तथा खरिद सम्बन्धी कार्य गतिविधि चाहिँ कहाँसम्म पुग्यो होला रजिनजी अहिलेसम्म, यसो हामीलाई बताइदिनुहोस् न।
यसबारेमा जुन मलाई किराँत राई यायाखाले जुन अधिकार दिए, जुन हाम्रो कमिटमेन्ट जुन दिए, एउटा बोल कबलबाट पनि हाम्रो राम्रै किसिमले पैसा सङ्कलन भइरहेको अवस्थालाई मध्यनजर राख्दै त्यसलाई अझ हामीले पैसा सङ्कलन गर्न पुसअप गर्नको लागि पनि हामीले त्यो कार्यको लागि मलाई जुन किराँत राई यायाखाले एउटा अधिकार दिएको थियो, त्यस बेलामा खोज्ने कार्यहरू भए र दुई तिन ठाउँ ती कुराहरू हामीले हेऱ्यौँ पनि। तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र त्यो ठाउँमा हामी पुग्यौँ पनि र त्यो ठाउँ हामीले सबैले मन परायौँ पनि। तर केही कुराहरू प्राविधिक कुराहरू यस्ता हुन्छन् जसले गर्दाखेरि हामीले सोच्छौँ एकातिर र भइदिन्छ अर्कोतिर, र कानुनी रूपमा त्यो कुरा सही छन् छैनन् भन्ने कुरो हामीलाई यहाँको हामी आदिवासी नभएको हुनाले केही कुराहरू त्यस्ता अप्ठ्यारा कुराहरू हुँदो रहेछन्, जो कुरो चाहिँ हामीले यहाँ सोलिसिटर एउटा लाई हामीले हायर गरेका छौँ र उहाँ मार्फत चाहिँ हामीले त्यो कुरालाई अगाडि बढाइरहेका छौँ। र पछि गएर जुन हामीले त्यो जग्गा लिने सकिने तर जग्गाको पनि क्याटेगोरी हुने, जुन जग्गा पहिले नै लाइसेन्स प्राप्त भइसकेको छ र घर बनाउन सकिन्छ भनेर यदि गभर्मेन्टले त्यसलाई लाइसेन्स दिइसकेको छ, अथराइज दिइसकेको छ भनेदेखि त्यो घर हामीले सहजै रूपमा लिन सकिने र तर त्यो बेला जुन बेला यो हङकङ यो स्थितिमा नभएको बेला जुन जग्गा जमिन एउटा धान खेतको थियो, त्यतिखेर चाहिँ त्यहाँ यसो आराम गर्नको लागि, यसो बस्नको लागि एउटा कटेराको लागि पनि गभर्मेन्टबाट लाइसेन्स लिनुपर्ने स्थिति रहेछ। र यो
होइन, भनेपछि तपाईँको बिचमा मैले अलिकति कुरो काटेँ। भनेपछि किराँत राई आएका हङकङका आम किराँत राईहरूले यो प्रक्रिया मात्रै याखाको चुलाघर खरिदको प्रक्रियालाई मात्रै पछ्याएर अनि कि चाहिँ यो व्यावहारिक रूपले एउटा भवन पनि यहाँदेखि यतिसम्म, यहाँदेखि यतिसम्म भन्ने कुरो तपाईँहरूले अलिकति त्यसको पोसिबिलिटिजहरू बताउन सक्नुहुन्न? यतिदेखि यति भन्ने कुरो
त्यो पोसिबिलिटिजको लागि नै हामी अहिले गइरहेको छौँ। तर यो अहिलेको घर जुन हामीले मन पराएको छौँ त्यो चाहिँ सोलिसिटर मार्फत त्यो व्यक्तिसँग कुरा भइरहेको छ। हामीमा भाषाको कम्युनिकेसनको अलिकति त्यो अप्ठ्यारोको कारणले गर्दाखेरि हामीलाई त्यो भइरहेको छ। र जहाँसम्म चुला घर छ त्यो हामीले बनाउँछौँ कुनै पनि हालतमा, किनभने हामी विदेशमा छौँ, भोलि गएर यसको विकल्पै छैन कि चाहिँ हामी के अरे कति मानिसहरू राजनैतिक शरणार्थी हुन्छन्, कतिपय मानिसहरू के के शरणार्थी हुन्छन्। हामीले यदि चुला घर यहाँ सामूहिक रूपमा निर्माण गर्न सकेनौँ भने भोलि गएर हामी संस्कार प्रतिको एउटा शरणार्थी अरूको मान्नुपर्ने, धर्मको लागि अरूको धर्म हामीले चोइस गर्नुपर्ने हुन्छ।
हो। यही कुरो यहाँ आयो तपाईँको क्या। हजुर,
हामीले कमसे कम सामूहिक चुला स्थापना गर्न सक्यौँ भने, त्यसको पूर्वाधार खडा गर्न सक्यौँ भने भोलि गएर हामीले हाम्रो आफन्त, हाम्रो जो पछाडि आउने सन्तानहरूले हाम्रो यो रहेछ भन्ने कुरो थाहा हुँदै जान्छ र यसको कुनै पनि विकल्प छैन। र जसले योभन्दा अगाडि हेजेन दाईको पालामा विरोध गरे, झिनो विरोध आए, त्यतिखेर मैले उहाँलाई पूर्ण सपोर्ट गरेको हो र त्यो झिनो विरोध भोलि गएर त्यसको कुनै अर्थ रहने छैन, योहरू भएरै छाड्नेछ।
होइन कुरो रजनजी तपाईँको कुरोमा म सहमत छु, तर हामीले मेरो मतलब के हो भनेदेखि हङकङमा रहेको किराँत राईहरूले कहिले ढिलो छिटो, अब तपाईँको लगभग लगभग अल्टिमेटम टाइम भने किराँत राई आएको लगभग एक वर्ष पनि छैन। यो भित्र तपाईँको जुन विभागीय प्रमुखको एउटा जिम्मेवारी वहन गर्नुभएको जुन अधिकार छ, तपाईँको अधिकार क्षेत्रले भनौँ तपाईँले तपाईँको संयोजकत्वमा यो 2015 सालभित्र यो घर पूर्ण रूपले किराँत राई आएका हङकङले आफ्नो स्वामित्व जुनै भने जमिन अथवा भवन किन्ने कतिको सम्भावना छ, आर्थिक रूपले, सामाजिक रूपले, एकताको रूपले, राईहरूको एकताको रूपले? यो अलिकति हाम्रो हङकङमा रहेको विशेष गरेर राईहरूले यो एकदमै जान्न चाहेको विषय पनि हो क्या यो चाहिँ।
त्यो विषय एकदमै उहाँहरूको सही हो, त्यसलाई हामीले आत्मसात गरेका छौँ। तर किन्ने जुन एउटा प्रक्रियाहरू हुन्छ त्यसमा अवरोधहरू अवश्य हुन्छन्। मैले योभन्दा अगाडि पनि भनिसकेँ, योभन्दा अगाडि 3 तले एउटा बिल्डिङ थियो $5 मिलियन, त्यो हामीले तुरुन्त किन्न सक्थ्यौँ, तर त्यतिखेर हामीसँग पैसाको अभाव थियो। त्यसमा कुनै पनि किसिमको अवरोध, कानुनी अवरोध अडचन थिएनन्। तर त्यसलाई मैले त्यतिखेर जुन हाम्रो कमिटीमा राख्दाखेरि यसलाई अहिले हाल किन्न नसकिने भन्ने खालको कुरो भयो। तर हाम्रो फेरि अर्को कुरो के भइदियो भने हामीले जग्गा लिइसकेपछि हामीले घर बनाउनु पर्ने त्यहाँ, र जुन किसिमले हामीले एउटा परियोजना बनाएको छौँ त्यो जग्गाको जुन एउटा स्थिति छ त्यो अनुसार नहुने सक्ने स्थिति पनि कतिपय हुन्छ। र बिचमा गएर हामीले सम्झौता गरेरै भए पनि हामीले जति पनि बजार बाहिर निकालेको छौँ बुकलेटहरू, ती कुराहरूलाई पनि हामीले एउटा सम्झौता गरेरै भए पनि हामीले कुनै न कुनै अवस्थामा आज नहोला भोलि हामी यो स्थापना गरेरै छाड्छौँ। यो हाम्रो प्रतिबद्धता हो। यदि हामीले यसो गर्न सकेन भने भोलि हाम्रो सन्तानहरू भोलि अरूले हाम्रो क्रियाक्रम गर्नुपर्ने हुन्छ, अरूले हाम्रो चाहिँ होइन संस्कार सम्बन्धी गर्नुपर्ने हुन्छ।
हाम्रो हेजेनजी जुन उहाँ अघि पनि मैले भनिसकेँ, उहाँ यो चुलाघर खरिद सम्बन्धी हङकङको यायोखाको मूल संयोजक हुनुहुन्छ। तर बाहिर आक्षेप केसम्म लागेका छन् भने, तपाईँ अलिकति यसमा गुनासो नलिनु होला, बाहिर आक्षेप के चाहिँ छ भने मूल संयोजक यस किराँत राई यायोखा चुलाघर खरिद सम्बन्धको मूल संयोजक भनेको चाहिँ एज अ सेरेमोनियल जस्तो मात्रै हो, उहाँलाई चाहिँ सम्मान स्वरूप राखिएको हो, काम भन्ने उहाँबाट कार्यान्वयन केही पनि छैन, पहलै छैन। अब ठुलो कार्यक्रम अथवा बोलगोल कार्यक्रममा आएर चाहिँ उहाँलाई चाहिँ अब चाहिँ मूल संयोजक भनेर आसन ग्रहण गराउने, त्यसपछि कार्यक्रम समापन गरिदिने मात्रै भयो, उहाँबाट पहल केही पनि छैन भन्ने किसिमको हङकङमा रहेका राईहरूको जुन एउटा जनगुनासो हामीले सुनेका छौँ, त्यो कहाँसम्म सत्य हो? तर यदि त्यो सत्य हो, जनगुनासो सत्य हो भने तपाईँले चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ होला अहिलेको वर्तमान परिस्थितिमा हङकङको किराँत राई यायोखामा?
तपाईँले प्रश्न उठाउनु त्यो खालको गुनासो अहिलेको जुन हाम्रो यो काम होइन, यो हेर्दाखेरि त्यो खालको गुनासो आउनु स्वाभाविक पनि हो र त्यस्तै त्यस्तै पनि अहिलेको हाम्रो जुन कार्यविभाजनहरू छन् त्यो गरिरहेको छ।
हजुर,
र हङकङको सन्दर्भमा के छ भने समयको एकदमै अभाव सबैलाई, र मैले ढाँट्नु हुँदैन, नढाँटी भन्नुपर्दाखेरि मूल संयोजक मलाई नबनाइयोस्, मेरो एकदमै टाइम छैन भनेर म त्यति बेला भनेको।
समयको चाहिँ अभाव छ। त्यो भन्नुभएको त्यसमा म पनि सहमत छु।
एउटा के भन्दाखेरि त्यसरी अब मेरो टाइम छैन भने कसरी जाउँ त भनेर अहिले हामी नयाँ किसिमको एउटा कमिटी फर्मेसन गरेका छौँ र त्यो सेरोमोनियलै चाहिँ म होइन, तर हेर्दाखेरि कार्यव्यस्तताले अथवा जुन हाम्रो कार्यविभाजनले गर्दाखेरि त्यो खालको देखेको छ। किनभने सङ्गठन विभाग प्रमुख महासचिवलाई अलिक बेसी काम हामीले दिएको छौँ। त्यो किन भन्दाखेरि मेरो कार्यव्यस्तताले गर्दा मैले नभ्याउने हुनाले सम्पूर्ण कुराहरू महासचिव र सङ्गठन विभाग प्रमुखलाई अलिकति बेसी जिम्मेवारी दिएको हुनाले त्यो त्यस्तो देखिएको हो, तर सेरोमोनियलै चाहिँ होइन, त्यस्तो चाहिँ होइन। तर अहिलेको सन्दर्भमा अलिकति होइन कार्यव्यस्तता अघि मैले भनिसकेँ, सबैलाई थाहा छ। त्यसले गर्दाखेरि महासचिव सङ्गठन विभाग प्रमुखले बेसी काम ह्यान्डल गरिराख्नु भएको चाहिँ सत्य हो।
धन्यवाद। रजिनजीकोमा म आएँ। जस्तै चुला घरकै कुरोमा हङकङमा चाहिँ नि संसारभरिको मान्छेहरू आएर विविध थरीका जातिका बसेका छौँ, विभिन्न राष्ट्रका। भोलि मेरो छोरी राईसँगै जान्छ भन्ने छैन, मेरो छोराले राईकै छोरी नै बिहा गर्छ भन्ने बुहारी ल्याउँछ भन्ने छैन। ती भएको कारणले किराँत राई यायोखाको सामूहिक चुलाघर खरिद पश्चात चुलाघरमा अन्तर्जातीय विवाह गरेको खण्डमा छोराले अन्तर्जातीय चाहिँ नि बुहारी लियो भने त्यो अवस्थामा यो कतिको स्वीकार्य हुन्छ र त्यसको निम्ति कस्तो किसिमको कार्यान्वयन हुन्छ चुलाघर, सामूहिक चुलाघरमा?
यो यस्तो हुँदो रहेछ, हामीले जुन किसिमले अहिले हाम्रो संस्कार छ त्यो संस्कारलाई पनि हामीले केही एमेन्डमेन्ट गर्नै पर्ने हुन्छ,
भनेको मतलब संशोधन गरेर लानु भन्नु खोजेको,
गरेरै लानुपर्ने हुन्छ, नभए हामी भोलि सकिएरै जान्छौँ। त्यसले गर्दाखेरि भोलि म राई हो, मेरो छोरो छ, भोलि उसले कुनै जात बिहे गर्ला, त्यो जात बिहे गर्ने बित्तिकै के भयो त, त्यो छोरी त त्यो मेरो बुहारी त चुलामा आएनन्, त्यो नआउनु भनेको मेरो छोरा पनि नआउनु हो।
आएन।
त्यसले गर्दाखेरि हाम्रो स्थिति चाहिँ बडो झन् दयनीय स्थिति भएर जाने हुनाले तपाईँ हामीले यो संस्कार बनाउने को तपाईँ हामी नै हो, यो नियम बनाउने को तपाईँ हामी नै हो। परापूर्वकालदेखि बन्दै आए, तर कतिपय कुराहरू बिचमा नमिल्दा कुराहरू एमेन्डमेन्ट हुँदै गएका छन्, ती कुराहरू हामीलाई स्वीकार गर्नुपर्छ। र जुन चुलाघरको हङकङको सन्दर्भमा म भन्छु नि, सामूहिक चुलाघर कतिको सान्दर्भिक छ, हङकङमा चाहिँ सान्दर्भिक छ, नेपालमा बरु छैन। आफ्नो आफ्नो घरहरू छन्, ऊ छन् र त्यहाँ हात्ती वनमा राखेका छन्, त्यहाँ पूजा फलफुलले पूजा गर्छन् भन्छ, त्यो सान्दर्भिक छ। किन फलफुलले पूजा गर्छ? मेरो घर इटरीमा छ, मेरो चुला छ त्यहाँ, म मेरो काम गर्दाखेरि मेरो हरेक काम गर्दा म त्यहाँ आफ्नो होइन म बलि भोग भन्दिनँ है, भाले चढाएर पूजा गर्छु होइन। मैले त्यहाँ घर हुँदा हुँदै मैले हात्ती वनमा गएर भाले काटेर होइन मैले पूजा गर्ने, त्यसले गर्दाखेरि म त्यहाँ जान्छु, मेरो एउटा सम्मान हो, फुल चढाइदिन्छु। आउने दिनहरूमा तपाईँ हामीले नै यो कुराहरूलाई एमेन्डमेन्ट गरेर लगेर हाम्रो कुनै पनि छोराले एउटा कुनै पनि जात ल्याउँछ भनेदेखि त्यसलाई हाम्रो मचेनुङ, हाम्रो उ दिएर हाम्रो जुन हाम्रो राईहरूको हुन्छ नि त्यसलाई हामीले राखेर त्यो हाम्रो जुन सन्तानलाई हाम्रो संस्कारलाई अगाडि बढाउँदै लानुपर्ने।
भोलि गएर तपाईँको छोरा हुर्केला, छोरोले तपाईँको चिनानी बिहे गर्ला, हो कि होइन? मेरो छोरोले पनि चिनानी बिहे गर्ला, म त राई हो नि, तपाईँ राई हो, संस्कारलाई तपाईँ मान्नुहुन्छ, संस्कारलाई हामीले जीवित गराउन खोजिरहेको छौँ विदेशमा भएको कारणले। भोलि अन्तर्जातीय विवाह भइसकेपछि हाम्रो छोराले चिनानी बिहा गर्यो भने उसलाई चाहिँ चुलामा भित्राउनु पाउने कि नपाउने?
पाउने, पाउनुपर्छ।
पाउने,
किन पाउनुपर्छ भनेदेखि यदि हामीले पाइएन भने भोलि गएर हामीले कुन संस्कार अनुसार हाम्रो विधि गर्ने? हामी त राई हौँ, हामीले राई अनुसार गर्छ। यदि हामीले यो कुरालाई रोक्न खोज्यौँ भने हामी आफै सकिएर जान्छौँ, हामी आफै उ भएर जान्छौँ। र यस्ता केही कुराहरूलाई चाहिँ एमेन्डमेन्ट गर्नैपर्छ। यो हाम्रो लागि खतराको विषय हुँदै होइन, यो हाम्रो लागि खतराको विषय हुँदै होइन। हाम्रो खतराको विषय भनेको यहाँ नवकिरातहरू भनेर आउनेहरू चाहिँ यिनीहरू चाहिँ हाम्रो लागि खतराको विषय, यिनीहरूले चाहिँ हाम्रो संस्कार र संस्कृतिलाई ध्वस्त पारेर लान सक्छ।
जस्तै तपाईँले भन्नुभयो नेपालको केन्द्रको कुरो गर्ने भनेदेखि तपाईँको इटहरीमा तरहरामा घर छ आफ्नो, उहाँ गएर तपाईँले संस्कारको कुराहरू गर्नुहुन्छ, भाले त्यहीँ काट्नुहुन्छ। तपाईँ आउँदाखेरि हात्तीवनमा तपाईँ फुल फल के अरे फलफुल मात्रै चढाएर भए पनि दर्शन गर्नुहुन्छ। तर हङकङको सन्दर्भमा चाहिँ तपाईँ हामीले भाले नै काटेर किन भन्छ नि पुज्नुपर्ने त संस्कार त हामी नेपाल पनि जान सक्छौँ नि त फेरि।
करेक्ट। हाम्रो जुन एउटा भौगोलिक एउटा अवस्था छ, जति टाढो छौँ त्यो सम्भव छैन सधैँ। हेर्नुहोस्, यहाँको फ्यामिली प्रब्लम, यहाँको होइन हरेक चिजहरूको प्रब्लम, बच्चाहरूलाई गराउन प्रब्लम, हरेक कुराले गर्दाखेरि, त्यही कुराले गर्दाखेरि हङकङमा अन्य के अरे नेपालमा होइन, हङकङमा चाहिँ सामूहिक चुलाको टटका र महत्त्व छ। र यो जति पनि हाम्रो संस्कार संस्कृति भइरहेछ, यो चुलाले, यो चुला छैन भने हाम्रो भाषा पनि अगाडि बढ्दैन। किन बढ्दैन भाषा? हामीले आफ्नो भाषा अनुसार चुलामा के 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 गर्ने हाम्रो विधिहरू गर्छौँ होइन, हाम्रो संस्कार अगाडि बढ्दैन। किन बढ्दैन? सब कुराहरू चुलाबाटै सुरु हुन्छ र चुलाबाट अन्त्य हुन्छ। त्यसो भएको कुराले गर्दाखेरि हामीले जति पनि हङकङमा छौँ, ठुलो छाती बनाएर यो चुला घरलाई चाहिँ हामीले हाम्रो पहिचानको एउटा मेयो हो, हाम्रो संस्कार र संस्कृतिको केन्द्रबिन्दु हो, हाम्रा सारा आइडेन्टिफिकेसन यसैमा अडिएको छ। त्यो हाम्रो चर्चमा होइन, त्यो हाम्रो उमा होइन भनेर त्यो कुरो सोच्नुपर्छ हामीले र यसलाई कुनै पनि हालतमा अगाडि बढाउनुपर्छ। र जो यो एउटा वेब, यो जुन एउटा हाम्रो छ नि तरङ्गमा आउँदैन भने, त्यो तरङ्गले मूलधारमा आउँदैन भने उहाँहरू आफै पल्सेर इतिहासले पनि उहाँहरूलाई पछि बाई बाई गरेर जान्छ।
तरङ्ग म हेलेनजीकोमा आउँछु। उहाँले हाम्रो रजिनजीले भने जस्तै तपाईँ मूल संयोजक भएको नाताले र पूर्व अध्यक्ष भएको नाताले पनि कि हामीले किराँत राईको विधानलाई पनि अलिकति संशोधन गरेर अगाडि बढ्दाखेरि अलिकति एउटा मध्यममार्गी बाटो अपनाएर जाँदाखेरि केही सम्भावनाहरू देख्नु भएको छ?
यो मध्यममार्गी बाटो अपनाउने कुरो नै होइन। त्यसो हुने बित्तिकै झन् समस्या हुन्छ। मुख्य कुरा हामीले के बुझ्नुपर्छ भने नेपालको किराँत राई याखा र हङकङको किराँत राई याखा र अरू देश विदेशमा रहेको किराँत राई याखा पनि स्थापना हुनुको मुख्य कारण चाहिँ आफ्नो उहिलेदेखि प्रचलनमा आएको अथवा परापूर्वकालदेखि पुर्खाहरूले जे गर्दै आए त्यही संस्कार संस्कृति धर्मलाई बचाउनु हो। त्यसको अर्थ परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले के गर्दै आयो त त्यो हाम्रो अगाडि प्रष्ट छ। त्यसको लागि हाम्रो माझ किराँत खोटाङ भोजपुर ओखलढुङ्गा जाँदा थाहा हुन्छ, त्यहाँ उधौली हुले गर्दा फेरि हाम्रो कुखुरा चढाउने चलन छ।
चलन छ।
र त्यो खालको एक खालको राईहरू भयो जो म भएँ, यहाँ हुनुहुन्छ रजिन अथवा तपाईँ, चाहिँ परापूर्वकालदेखि जो पुर्खाहरूले माने त्यो को चलनलाई चाहिँ अगाडि बढाएर लाने भयो एउटा राई।
म पनि मान्छु
अर्को कोही राई हुनसक्छ क्रिस्चियन राईहरू, अर्को कोही राई हुनसक्छ मुस्लिम राईहरू, अर्को कोही राई हुनसक्छ बुद्धिस्ट राईहरू, अथवा अहिलेको नयाँ धर्म जो छ बनाएका भाइहरूले त्यो धर्म लाग्ने राईहरू पनि हुनसक्छ। अथवा हामी यो कुखुरा परम्परादेखि पुर्खाले चलाउँदै आएको रहेछ, हामी चाहिँ नगर्ने, कुखुरा नचढाउने चुलामा भन्ने राईहरू पनि हुनसक्छ। तिनीहरूले चाहिँ फाल्टो फाल्टै सङ्गठन निर्माण गर्नुपर्छ। जस्तो किराँत राई क्रिस्चियन सङ्घ हङकङ, किराँत राई तपाईँको मुस्लिम सङ्घ हङकङ, किराँत राई बुद्धिस्ट सङ्घ हङकङ भन्ने चाहिँ उहाँहरूले पनि अब किराँत राई के सङ्घ हङकङ बनाउनुपर्छ उहाँहरूले आफैले।
यसलाई तपाईँको
किराँत राई आँखामा आएर किचकिच गर्ने होइन कि उहाँहरूले फाल्टै सङ्गठन निर्माण गरेर जानु उहाँहरूलाई अधिकार छ। त्यसले गयो भने क्लियर भइयो। त्यसो गर्दाखेरि के हुनसक्छ भन्दाखेरि जब हाम्रो धर्म मिल्दैन, संस्कार मिल्दैन भनेपछि त्यो बाझो मात्र हुन्छ। जस्तो किराँत राई आँखा जो छ त्यहाँनिर क्रिस्चियन राई अट्छ त अट्दैन नि, त्यहाँनिर बुद्धिस्ट राई अट्छ अट्दैन नि। भनेपछि जो हाम्रो परम्परागतदेखि चाहिँ हामी भाले काट्दै आइयो, भाले नकाट्ने साथीहरू चाहिँ त्यो किराँत राई आँखामा आएर समेटिनु हुन्न, त्यहाँ किचकिच गर्नु हुँदैन। उहाँहरूले त्यसलाई आएर कब्जा गर्ने मनसाय चाहिँ त्याग्नु पर्यो। उहाँहरूले फाल्टै किराँत राई के खोल्नु सक्नुहुन्छ त्यो खोल्ने सुन्नुहोस्। त्यसपछि जब धर्म नमिले संस्कार नमिलेपछि त्यहाँ आएर हामी एकजुट हुनै सक्दैनौँ। मध्यममार्गी बाटो अपनाउनुहोस्, जे अपनाउनुहोस्, सकिँदैन।
एक हुन
एक हुन सकिँदैन कि त आफू हामी सरेन्डर गर्नु पर्यो। ल हामी परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले कुखुरा काट्दै आउँदै हामी छोडौँ है यो भनेर उहाँहरूको कुरो फलो गर्नु पर्यो, त्यो हामी सक्दैनौँ। भनेपछि त्यसरी यो मध्यममार्गी अपनाउने कुरा हामी छोड्नुपर्छ। उहाँहरूलाई पनि फाल्टै स्वतन्त्र ढङ्गले सङ्गठन खोल्नु दिनु पर्यो। जस्तो म हेजेन राई, तपाईँ सुभाष राई, रजिन राई, हामीलाई जुन यो हाम्रो धर्म छ त्यस हामी लागेको छ। हामी भोलि यो धर्म छ अर्को धर्म जानु स्वतन्त्र अधिकार छ नि त। त्यसैले गर्दा फाल्टो फाल्टै सङ्गठन खोल्ने र जब धर्म मिल्दैन, संस्कार नमिलेपछि एक ठाउँमा हुन सक्दैनौँ। अब क्रिस्चियन राई म परापुर्खादेखि होइन जे पुर्खाले गरिआएको छ त्यसलाई पछ्याउने राई अथवा कुखुरा नकाट्ने राई होइन र बुद्धिस्ट राईमा कमन चिज के हुन्छ त भन्दाखेरि सबैले राई लेख्छ। यो कमन चिज हो। तपाईँ क्रिस्चियन राई पनि राई लेख्नुहुन्छ, म पनि राई लेख्छु, एउटा बुद्धिस्ट राईले पनि राई लेख्छ, राई चाहिँ जाँदैन। क्रिस्चियनहरूले पनि यता प्याट्रिक लेख्ला अथवा के लेख्ला, नामको ठाउँमा त एउटा राई नै लेख्छ।
अब जात पनि गयो।
हाम्रो ब्लड एउटै हो, हाम्रो पुर्खा हिजो एउटै थियो, आज पनि एउटै छ, राई छौँ हामी। तर हामीलाई अब धर्महरू चाहिँ विभिन्न अँगाल्नु मन पर्यो, त्यो उहाँहरूको आफ्नो विचार हो, उहाँहरूलाई गल्ती हो तपाईँहरू है भन्नु पनि मिल्दैन तत्कालको अवस्थामा, किनभने उहाँहरूको स्वतन्त्र अधिकार हो। त्यस कारणले हाम्रो कमन चिज के मिल्छ भन्दाखेरि हाम्रो भाषा मिल्छ होइन, र हाम्रो तपाईँको संस्कृति पनि मिल्नु सक्छ। किनभने कति ठाउँको क्रिस्चियनहरूले धुमधामसँग साकेला नाच नाचेको मैले देखेको छु। हाम्रो भाषा मिल्छ, लिपि मिल्छ, केही संस्कारहरू मिल्छ। त्यसपछि वर्गीय उत्थानको कुरो मिल्यो, कसरी राईलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो मिल्यो। त्यो ठाउँमा चाहिँ हामी एउटा फोरम बनाएर अथवा महासङ्घ जस्तो बनाएर राईहरूको, क्रिस्चियन राईको, म जस्तो राईको अथवा बुद्धिस्ट राईको एउटा महासङ्घ बनाएर त्यहाँ चाहिँ त्यो बारेमा छलफल गर्न सकिन्छ। तर त्यो महासङ्घमा, त्यो फोरममा हामीले धर्म र संस्कार चाहिँ कुरो उठाउनु भएन। त्यो आफ्नो छँदैछ, तर हामी बाझ्ने होइन, मिल्ने, किनभने जे हामी धर्म भने राई हो नि त। त्यस कारणले राईहरूको मिल्ने कमन चिजहरू मैले भने भाषा, लिपि के गर्ने त साथी हो, छलफल गर्ने। अब राईको वर्ग कसरी उत्थान गर्ने, किन कसरी सबै राईलाई धनी बनाउने, कसरी सबै राईहरूलाई चाहिँ प्रधानमन्त्री मन्त्री बनाउने भन्ने कुरोमा चाहिँ त्यो फोरममा हामी छलफल गर्ने। तर मध्यममार्गी बाटो अपनाउने कुरो चाहिँ गलत हो। जहिले पनि यस्तै किचकिच भइबस्छ, जहिले पनि यस्तै झगडा भइबस्छ। र उहाँहरू साथीहरूलाई प्रश्न हामी भन्नुपर्छ, तपाईँहरू आफ्नो बाटो लागेर जानुहोस्। किनभने किराँत राई याखा हङकङ स्थापना भनेको परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले के गर्दै आएको छ त्यो कुरोलाई पछ्याउने हामी भन्नुपर्दछ। र चुला घर पनि क्लियर, जो परापूर्वकालदेखि जे गर्दै आएको राईहरू हो त्यो राईहरूको चाहिँ चुला घर हो भनेर हामीले क्लियर भन्नुपर्दछ। तर यसो भन्दा भन्दै उहाँहरूले होइन चन्दा दियो भने अथवा रकम सहयोग गर्यो भने फेरि हामी खुसी भएर लिनुपर्दछ। उहाँहरूले जे गर्नुभयो त्यो पनि सम्मान गर्नुपर्दछ। तर यहाँ आएर अझै पनि किचकिच नगर होइन, त्यो चाहिँ हामीले उहाँहरूलाई प्रष्ट सम्झाउनुपर्छ।
तपाईँले भन्नुभयो यो त कित्तै फाँट देखियो। जस्तै एउटा कोही ल उदाहरणको लागि म भएँ अरे, म राई भए पनि मैले एउटा छुट्टै अर्को धर्म मैले अपनाएर म अगाडि बढ्दैछु, तर म पनि एक राई हो नि। राईको नाताले चुला घरमा आउने अधिकार त मेरो पनि
छ। त्यो किन छैन? म अब राई हो, म तपाईँको क्रिस्चियनहरूको चर्चमा जानु सक्छु, त्यहाँ गएर होइन मलाई मन पर्यो भने त्यो अब उहाँहरूको के छ त्यहाँ गएर मैले भनौँ न भक्ति गर्नु सक्छु। बुद्धिस्टमा गएको छु म होइन, अब शम्भुमा जान्छु, जाँदाखेरि पशुपतिमा म जान्छु होइन, त्यो जानु पाइन्छ। र उहाँहरू पनि हाम्रो एउटा क्रिस्चियन पनि हाम्रो चोलामा आउनु सक्छ र एउटा नमस्कार गर्नु सक्छ। तर हामीले एउटा कुरो के चाहिँ गर्नुपर्छ भने समस्या हामी कहाँनिर छ भने जस्तो एउटा गोरा एउटा पोखरेल बाहुनले भन्यो म तपाईँहरूको राईको चाहिँ यो बडो मन लाग्यो यो धर्म, तपाईँहरू प्रकृति पूजक व्यक्तिलाई नमान्नु हुँदो रहेछ, पुर्खा र आफ्नो प्रकृतिलाई मान्नु हुँदो रहेछ, म तपाईँहरूको धर्ममा आउँछु भन्यो भने चाहिँ फेरि किराँत राई याखाले सदस्य दिनु मिल्दैन पोखरेल बाहुनलाई, एउटा गोरालाई। त्यस कारणले हामी किराँत राई याखाले एउटा फाल्टै धार्मिक संस्था बनाउनु आवश्यक छ।
त्यहाँ उहाँलाई उनले त्यो एउटा आस्था मात्रै लिएर आयो भने हामीले नदिने होइन, आस्था जस्तै तपाईँहरूको धर्म अथवा संस्कार संस्कृतिलाई म चाहिँ नि आजदेखि अवलम्बन गर्छु, स्वीकारेर आउँछु भन्यो भने चाहिँ हामीले त्यसलाई नदिने उहाँहरूलाई। अन्य जस्तै एउटा पोखरेल बाहुन आयो
होइन, यहाँ खालि सदस्य दिनु सकेन नि त, मैले भन्नु खोजेको।
तर तपाईँको कुरो चाहिँ यहाँ के आयो भने अलिकति याखा चाहिँ अलिकति स्वार्थ लाभको लागि मात्रै अगाडि बढेको हो कि जस्तो मैले देखेको। किनभने कुरो चाहिँ तपाईँले भन्नुभयो ती व्यक्तिहरूले केही आफ्नो चाहिँ स्वइच्छाले रकम चाहिँ हामीलाई सहयोग गर्न चाहन्छ भने हामी खुसी साथ ग्रहण गर्नुपर्छ। तर ती व्यक्तिलाई चाहिँ चुलामा चाहिँ त्यो काटमार नगर्ने, चाहिँ चुला नपुज्नेलाई चाहिँ हामीले चाहिँ याखाको चुलामा आउनु दिनु हुँदैन भन्ने खालको कुरा त तपाईँ याखा त स्वार्थमा देखियो नि।
त्यो होइन, दिनुपर्छ, त्यो जो आउँछ खुसी। एउटा हामीले मध्यममार्गी भन्नाले भोलि यो समस्या भइबस्छ कि किराँत राईको अधिवेशनहरूमा एउटा के चाहिँ गर्न सकिन्छ भने दुईटा चुला चाहिँ बनाउन सकिन्छ। त्यसो गर्दा भोलि त्यहाँ समस्या, सुन्नुहोस् है, समस्या नै हुन्छ त्यहाँ जाँदाखेरि। एउटाले यसो गर्ला, त यस्तो भन्ला, त यस्तो झगडाको बिउ हुन्छ। त्यसैले क्लियर कित्ताकाट भएर जाँदाखेरि चाहिँ सौहार्दपूर्ण वातावरण सबै साथीहरू सबै राईहरू हो। किनभने राईहरू क्रिस्चियन पनि छन् नि त, बुद्धिस्ट पनि छन्, सबै खालको राईहरू त छ नि। त्यस कारणले अब अहिलेको तपाईँलाई हामीले प्रष्ट थाहा छ, परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले गरिआएको कुरो मान्दै ल्याएको छौँ। अब त्यो नमान्ने केही साथीहरू हुनुहुन्छ होइन, अब उहाँहरूले कसरी समेट्ने त भन्दा फेरि अध्यक्ष दिनु या खाइ भन्दा फेरि हुँदैन, मान्दैन।
जस्तै चुलाघर खरिदको कुरा चाहिँ नि अहिले अलिकति हामीसँग सोचे जति त्यति एक्टिभ तरिकाले चुलाघर खरिदलाई हामीले अगाडि ड्राइभ अप गर्न सकिरहेका छैनौँ, यो स्वीकार्नुपर्छ हामीले। त्यो अवस्थामा जुन हाम्रै अन्य मूल के अरे राष्ट्रका अन्य जातका नभएर हाम्रै किराँती राईहरू जसले पूजा भोगचलन गर्दैनन्, कुखुरा काट्दैनन्, ती व्यक्तिहरूले हामीलाई हाम्रो एस्टिमेटेड बजेट चुलाघर खरिदको एस्टिमेटेड बजेटभन्दा 50को भन्दा बढी 60-70% नै चाहिँ एउटा हामीलाई आर्थिक सहयोग गर्यो भने ती व्यक्तिहरूलाई कुन अवस्थाले किराँत राई आयाखाको त्यो चुलाघर खरिद यो समितिले हेर्छ त?
यस्तो छ, जस्तो मानिलिऊ त्यसरी उहाँहरूले चाहिँ अब सहयोग गर्ने भयो भने त्यो सहयोग हामीले जसले दिए पनि सहयोग चाहिँ लिनुपर्छ। हामीले पनि दिएको छौँ नि त, चर्च बनाउनु दिएको छौँ, तपाईँको गुम्बा बनाउनु दिएको छौँ, त्यस्तै दियो भने लिनुपर्छ। तर क्वेसन के भन्दा फेरि भोलि उहाँहरूलाई त्यसरी आएर चाहिँ हाम्रो विधानमा समेटियो भने फेरि त्यहाँनिर समस्या हुन्छ। त्यहाँ समस्या अधिवेशनमा हुन्छ, अरू बेला हुँदैन। त्यस कारणले त्यो खालको कुरो नगरौँ, बरु आफ्नो कित्ताकाट गरेर क्लियर क्लियर भएर गयो भने सजिलो भयो। अघि मैले भने एउटा फोरम त फेरि बनाउन सकिन्छ, सबै राईकै ब्लड हो, सबै राई नै हो, हिजो पुर्खा राई नै थियो। त्यसैले हाम्रो कमन कुरो के हुन्छ त त्यो कुरोमा चाहिँ हामी बहस गर्ने त्यो फोरममा होइन। जब धर्म फरक भएपछि तपाईँ संस्कार पनि फरक हुन्छ। त्यस कारणले कित्ताकाट गरेर जाँदाखेरि सबैभन्दा बेटर उपाय। त्यसो गर्दाखेरि हामी बिचमा द्वेष पनि हुँदैन, हामी बिचमा तपाईँको झगडा पनि हुँदैन। त्यसरी चाहिँ जाँदाखेरि सबैभन्दा राम्रो लाग्छ मलाई। एउटा चाहिँ के गर्नु सक्यो भने तपाईँले भने जस्तो अब उहाँहरूसँग फरक भनेको एउटा कुरोमा प्रष्ट कुरा गर्ने भएदेखि फलफुल चढाउने र कुखुरा काट्ने केहीले द्वन्द्व हो, त्यसैले गर्दाखेरि अब दुइटै कुरोको ठाउँमा कसरी समेट्ने त भन्ने तपाईँको प्रश्न हो।
द्वन्द्व छ, अन्तर्द्वन्द्व भनौँ।
दुइटै कुरो एकै ठाउँ समेट्दा चाहिँ जहिले पनि द्वन्द्व रहिरहन्छ। जस्तो एकछिनको लागि चुला घरमा पनि दुई पक्षको पैसा लगाऊ होइन, चुला घर खरिद गरौँ, दुईवटा चुला बनाउन त कुखुरा काट्नेलाई एउटा नकाट्नेलाई एउटा भन्दा पनि समस्या नै हुन्छ। भोलि त्यहाँ त के अरे आफ्नो पूजा गर्दाखेरि आपसमा होइन भनौँ न आरोप प्रत्यारोप भन्दा पनि अब त्यस्तै हुन्छ नि त, त्यहाँनिर समस्या हुनसक्छ। त्यसले गर्दाखेरि क्लियर कित्ताकाट गर्दाखेरि हाम्रो उहाँहरूले पनि फाल्टै चुलाघर किनोस्, हामी पनि फाल्टै चलाउनु सक्छ
उहाँहरूले स्वइच्छाले चलाउन्, जस्तै त्यो वही कुरो त यहाँ बाजेको। जस्तै उहाँहरूले हामी चुला अन्य चाहिँ नि तपाईँले भने जस्तो फोरम सोरम हामी चाहिँ नि क्रिएट गर्दैन, इस्टाब्लिस गर्दैनौँ। हामी राई भएको नाताले किराँत राई आयाखा हङकङले जहाँ चाहिँ नि चुलाघर खरिद गर्छ त्यहीँ गएर हामी पनि संस्कार काम गर्छौँ।
चुला काट्ने कुरोलाई स्वीकार्नु पर्यो कि कि फाल्टै छुट्याएर जान सक्नु पर्यो, फाल्टै सङ्गठन बनाउने, फाल्टै चुलाघर किन्ने, आफ्नो हिसाबले जाने।
स्वीकार्नु पर्यो कुरो क्लियर के हुनु पर्यो भने किराँत राई आयाखा हङकङको एउटा रिक्वायरमेन्टभित्र जुन विधानको रिक्वायरमेन्टभित्र जसले संस्कार संस्कृति अँगालेको छ त्यहाँ अटायो भने आउनु पर्यो, नअटाउनेहरू चाहिँ आफै बाटो लाग्नु पर्यो।
आउनु पर्यो, राइट, Right right right.
धन्यवाद।
त्यो गरेन भने त्यो जहिले पनि झगडा हुन्छ। हामी सबैलाई समेट्ने हिसाबले समेट्न थाल्यो भने भोलि समस्या। हिजो पनि त हामीले साथीलाई समेटेको हो कि होइन त? जस्तो हामीले सल्लाहकार राख्यौँ, अध्यक्ष नै बनायौँ केही साथीहरूलाई होइन, तर उहाँहरू धौले होलो जब हामी कुखुरा काट्थ्यौँ त्यहाँ आउँदै आउँदैन, अनि समस्या भएन त त्यो। भनेपछि त त्यो के देखियो भने व्यवहारले सिद्धान्तले पनि क्लियर आफ्नो आफ्नो कित्ता छुट्याएर सजिलो हो नि त। जस्तो यो ऊ मार्गीहरू आफ्नै कित्ता छुटेर गएको छ, आनन्द छ, घर आउनुहुन्न, के अरे प्रेमवादीहरू अरू अरू पनि छ होइन। त्यसैले आफ्नो राइट आफ्नो आफ्नो कित्ता काट गरेर गएपछि सजिलो हो।
मार्गहरू
किनभने यहीँ आउनुहोस् भन्ने कुरा हामीलाई पनि बाध्यता छैन, उहाँहरू पनि आइराख्नु पर्ने बाध्यता छैन कुरो छ। तर अहिले हामी चाहिँ के क्लियर हुनुपर्छ भने किराँत राई आयाखा स्थापना के को लागि भएको हो, चुला खरिद कसको लागि हुँदैछ, त्यो चाहिँ क्लियर हुनैपर्छ। तर यसको अर्थ यो होइन कि उहाँहरूसँग दुश्मनी हाम्रो के पनि छैन, लेनदेन के पनि छैन, सहयोग गऱ्यो भने चाहिँ त्यो लिँदा फरक पर्दैन।
धन्यवाद। म रजिनजीसँग अब हामी कम्ती करिब करिब अन्त्यतिर आउँदैछौँ। रजिनजी, अब हामीले निकै छलफल त गरियो प्रसङ्ग चाहिँ चुलाघर खरिदको हङकङको सन्दर्भमा। अस्ति हाम्रो मूल संयोजक यायाखा अध्यक्ष, तपाईँ उपाध्यक्ष तथा संयोजक किराँत चुलाघर खरिदको र हामी केही व्यक्तिहरू चाहिँ नि स्थलगत निरीक्षणको निम्ति पनि गएका थियौँ होइन, 300 एरियातिर। त्यो त अब हामीले हेऱ्यौँ मात्रै, त्यो पूर्ण जिम्मेवार भनेको तपाईँहरूलाई छ।
त्यो यसको प्रक्रिया अघि अलिकति त बताउनु भयो तपाईँले छोटकरीमा। अब किराँत राई आयाखा हङकङले चाहिँ यतिदेखि यति अवधिभित्र चुलाघर खरिद चाहिँ अब हामीले भवन अथवा जग्गा चाहिँ यतिभित्र चाहिँ लिने सम्भावना धेरै प्रबल सम्भावना छ, लिने कुरो चाहिँ ग्यारेन्टी नहोला, प्रबल सम्भावना छ है भनेर तपाईँले यसो टाइम तोक्न सक्नुहुन्छ?
आज पनि यसको प्रक्रियाको लागि मसँग कुरा भयो है, तर अब त्यो उहाँ टाइम नभएको हुनाले जान सकिएन। म कुनै पनि समयमा एभाइलेबल भएको हुनाले म जान सक्छु, मेरो कामलाई रोकेर भए पनि मेरो तर्फबाट चाँडोभन्दा चाँडो गर्ने प्रयास रहन्छ,
चाँडोभन्दा चाँडो 16 सालमा, 2016 साल
गर्ने भित्र नै मेरो रहन्छ होइन। अब गर्न 15 भित्रमा नै गर्न सकिन्छ होइन।
15 सालभित्र कि 16 सालभित्र? 15 भित्र।
त्यसलाई एटलिस्ट नगरे पनि एउटा शिलान्यास चाहिँ गर्ने मेरो ऊ छ होइन। त्यसरी हामीले गरेर जानुपर्छ भनेर सबैको मलाई सद्भाव सहयोग छँदैछ है। र अहिले तपाईँहरूको बिचमा एउटा सानो कुरो उठ्यो है, त्यो कुरोमा चाहिँ मलाई एउटा कुरो भन्न मन लाग्यो क्या। जस्तै हामी अन्य धर्मावलम्बीहरूमा गइसकेका छौँ, क्रिस्चियनहरूले पनि साकेला मान्ने हाम्रो एउटा संस्कार भन्ने भने, तर त्यो टोटल्ली बेसलेस। किनभने साकेला भनेको कुरो कुनै पनि त खेलाउन होइन, गएर ढङढङ ढुङढुङ मन पारेर नाच्ने होइन। त्यसको सुरुवात पनि चुलैबाट सुरु भएको हुन्छ,
यस,
त्यसको अन्त्य पनि चुलैले नै गर्नुपर्ने हुन्छ।
चुल्हाले गर्छ।
त्यसले गर्दाखेरि त्यो हामीसँग टोटल्ली मेलै खाँदैन हेर्नुहोस् होइन। दोस्रो कुरो, संसारमा एउटै जातिहरूभित्रमा पनि धेरै विचारहरू आएर उहाँहरू छुट्नु भएको छ। मुस्लिमहरूमा सिया छ, सुन्नी छ होइन, उहाँहरूले आफ्नै किसिमले जानुभएको छ, अर्को एकअर्कालाई डिस्टर्ब कति ठाउँमा गरेको होला, कति ठाउँमा नगरेको होला। उहाँको कुरो त्यो कुरोलाई म मान्छु, सही मान्छु होइन। तर हामी छुटिसकेपछि राईहरू एक प्रकारले जुन जानेर होस् नजानेर होस् होइन, छुटिसकेको छौँ, छुट्दैछौँ है, यो बडो दुःख लाग्दो कुरो हो। र जो हामी माझ किराँतबाट आयौँ, पक्कै पनि मलाई जहाँसम्म लाग्छ हामी केही हदसम्म सही छौँ। र उहाँहरू 7 वर्ष 7 पुस्ता अगाडि गए अरे कुनै ठाउँ होइन, उहाँहरूको त्यो भौगोलिक कारणले गर्दाखेरि, कम्युनिकेसनको त्यति बेलाको ग्यापको कारणले गर्दाखेरि, त्यहाँको परिस्थिति, त्यहाँको प्रभावको कारणले गर्दाखेरि उहाँहरू फलफुलले सुरु गर्नुभयो होला, त्यो ठाउँमा छँदैछ उहाँको बाबुपुर्खाले। तर पनि उहाँहरूले यति त मान्नुपर्छ कि हाम्रो संस्कार चाहिँ यो थिएछ है भनेर उहाँहरूले चाहिँ त्यो एक्सेप्ट चाहिँ गर्न नसक्नु नै सबैभन्दा ठुलो भुल हो।
यसको मेन कारण भनेको यसैले हामी अब फाटिँदैछौँ,
अब किराँत राई याएखामा जहिले पनि चुला पूजा हुन्छ, अब उहाँहरूले बलि पूजा भन्छ, त्यो बलि पूजा I don't accept. किनभने मैले त्यत्रो नेपालमा बसेँ, गाउँमा बसेँ, कहिले पनि चुला पुज्दाखेरि बलि पूजा भनेर मैले कहिले ल होइन के अरे पारोहाङ सुन्नीमा कसो मैले सुनिनँ। बलि पूजा भन्ने पछि, भोग बलि भन्ने पछि
भोगबली
चढाउने हो,
हामीलाई त्यो डिमोरलाइज गर्नको लागि, हाम्रो संस्कारलाई खत्तम बनाउनको लागि त्यो शब्द चाहिँ फेरि प्रयोग गर्न थालिएको हो मलाई जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि होइन यति कुरा मात्रै म भन्न चाहन्छु। र आउने दिनमा किराँत राई याएखाले जुन एउटा घर खरिद गर्छ भन्ने कुरामा म आम हाम्रा हङकङवासी किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विश्वस्त दिलाउन चाहन्छु। हामीसँग अलिकति समस्या भएको, हामीले फ्ल्याट किन्न हामीलाई किन्न सके पनि नमिल्ने, जहाँ चाहिँ हामीले ढोल झ्याम्टा बजाउनु पर्ने, चुला बनाउनु पर्ने, धुवाँ बनाउनु पर्ने, जमिनसँग जोडिएको हुनुपर्ने, यी कुराहरूले गर्दा पनि हामीमा अलिकति त्यो ढिलो भएको हो।
नमिल्ने भएको कारणले हामीलाई जमिनै चाहियो, यसको मतलब होइन।
र अहिले अब कतिपय
कतै त्यो आर्थिकको कारणले त होइन।
आर्थिकको कारणले त डेफिनेटली होइन होइन,
अनि यही जाँदा जाँदै एक प्रसङ्गमा यो आर्थिक हामीले जुन एस्टिमेटेड बजेटको कुरा छ, यो के अरे जमिन किन्ने अथवा भवन किन्ने, यो चाहिँ किराँत राई आयोखाको यो एस्टिमेटेड बजेट चाहिँ एक्ज्याक्ट कति हो तपाईँहरूले एस्टिमेट गर्नुभएको?
एस्टिमेटेड त 3 के अरे मिलियन हो, तर जुन एउटा हाम्रो बुकलेट निस्केको छ त्यसले चाहिँ त्यसलाई मिट गर्न सक्दैन त्यो रिक्वायरमेन्टलाई होइन, हाई हुनसक्छ होइन, तर हामी पनि अझै हाई भएर जान सक्छौँ हाम्रो संस्कार र संस्कृतिको लागि, हामीले आफ्नो पहिचानको लागि, हामी राई हौँ भन्नको लागि।
भनेर अझै मोर हाई आयो,
अरू राई भए जस्तै म एउटा क्रिस्चियन भएँ नि राई, त्यो राई हुनुको अर्थ के भयो र? मेरो संस्कारै छैन, परम्परै छैन, भाषै छैन भनेपछि संस्कार कसरी भयो? म कसरी राई भएँ? उनीहरूले त नाम चेन्ज गरिसकेको छ, डेभिड भन्छ, डेभिड उता ब्राउन साउन कुनै के लेख्दा भयो भने अब किन राई लेख्नु पर्ने?
राई लेख्नु भएन।
आवश्यक छैन क्या, अब नो निड क्या, कुनै चिजै छैन।
तपाईँको निम्ति
तर त्यसको मतलब उहाँहरूलाई फेरि मैले अपमान गर्नु खोजेको होइन है, उहाँहरू मन लागेर जानुभयो होइन, उहाँहरू गर्नुभयो, फर्केर आउनु पनि सक्नुहुन्छ, तर त्यो राई राखिराख्नुको पछाडि चाहिँ मैले कुनै अर्थ देख्दिनँ। त्यो पछाडि राख्नुको कारण के हो त?
अब हामी छोटो करीमा जाउँ है, तपाईँको लागि अन्तिम मेरो एउटा जिज्ञासा, यो यसलाई अन्यथा नलिनु। जस्तै हामीले आज धेरै राई, हामी राई भएको नाताले संस्कार संस्कृति पहिचानको कुराहरू गऱ्यौँ, छलफल धेरै भए, तर विगत जहाँसम्म लाग्छ 3-4 महिना अगाडि हङकङमा एउटा नेपालबाट आउनुभएको एउटा हाम्रो मित्र हुनुहुन्थ्यो दिनेश राईज्यू। उहाँले यस्तो, उहाँको मैले एउटा सर्ट फुटेज जुन भिडियो हेरेको थिएँ, उहाँ प्रायःले हेर्नुभयो होला, यो भाइरल भएको थियो। त्यहाँ मैले के पाएँ भने उहाँले स्पष्ट, म अरूतिर जान चाहदिनँ, समय छैन, उहाँले के भन्नुभएको छ भने त्यहाँ हङकङमा बसेको हाम्रो राई साथीभाइहरूले के पहिचानको कुरा गरेर के चाहिँ गर्नुभएको छ, उहाँहरूले कहाँ के गर्नुभएको छ, एक दिन गएर चाहिँ तायाचुङ जोयाचुङमा गएर चाहिँ त्यहाँ ढुङ्गामा यसो एक मुठी बालुवा कहिले हाल्नु भएको छ, चढाउनु भएको छ, त्यस्तो व्यक्तिहरूले हामीसँग पहिचानको कुरा गर्ने हो भन्नुभएको पनि मैले त्यहाँ जहाँसम्म त्यही भन्नुभएको जस्तो लागेको छ। कि हामीले पहिचान जोगाउनुको निम्ति विदेशबाट गएर चाहिँ त्यहाँ तयाचुङ जोयाचुङमा चाहिँ ढुङ्गालाई नै हामीले चाहिँ एक मुठी माटो हाल्दैमा हाम्रो संस्कारको चाहिँ संरक्षण हुने हो र पहिचान जोगिने हो र तपाईँलाई कस्तो लाग्छ?
त्यो एकदम सही कुरो हो। सबैभन्दा ठुलो कुरो आत्माभित्र हुनुपर्छ, मनभित्र हुनुपर्छ। त्यही भएर नै हामी त्यो ठाउँमा नपुग्ने भएको हुनाले नै हामीले सहयोग स्वरूप धेरैभन्दा धेरै होइन उहाँहरूलाई त्यतिखेर उहाँलाई दियौँ। र उहाँ नेपाली काङ्ग्रेसको एउटा कार्यक्रममा आउनुभएको थियो। कार्यक्रममा आउँदाखेरि उहाँलाई कालो झन्डा पनि देखाइएको होइन, उहाँ आफै त्यो पोलिटिकल स्टन्टको लागि हो के हो आफैलाई नै एकदमै उ गरेर गर्नुभयो होइन। उहाँको त्यो भलै उहाँले त्यतिखेर खाएको थिए भन्ने कुरा पनि कता सुनियो, त्यो पनि भयो होला के भयो होला होइन। तर उहाँमा चाहिँ म त पोलिटिकल उतिर जान्न होइन। यदि उहाँले पहिचानको कुरोलाई विश्लेषण गरेर जाने हो भने, पहिचानको कुरालाई के हो भनेर जाने हो भने उहाँले धेरैभन्दा धेरै अध्ययन गर्नुपर्छ। त्यो हावाको भरमा माथिको भरमा यसो भनेर यो माथि कार्पेट छ, यो कार्पेट पनि के छ त त्यो थाहा हुनु पऱ्यो नि। त्यो कार्पेट यो त कार्पेटै मात्रै भनेर त्यो जुन पहिचान विरुद्ध जुन लागेका हाम्रा त्यो साथीभाइहरू छन् नि जो हामीसँग नमिल्ने, उहाँहरूको कुरालाई चाहिँ गोपीकृष्णको सुगा रटाइको कारणले चाहिँ त्यो उहाँको कुरालाई चाहिँ म एक्सेप्ट गर्नेवाला पनि छैन र गर्दिनँ पनि। त्यो कुरो चाहिँ होइन उहाँमा अध्ययन गर्नु उहाँलाई अत्यन्तै जरुरी छ।
जरुरी छ।
उहाँलाई थाहा छ उहाँको एजुकेसन ब्याकग्राउन्ड के हो। हामीसँग जति पनि किराँत राई यायाखामा उहाँ पनि हुनुहुन्छ होइन, उहाँ पनि बिएससी हो होइन। मैले पनि मेरै पनि एजुकेसनको कुरा गर्दाखेरि होइन, मैले अब कानुनबाट पनि इङ्ग्लिसबाट पनि मैले उ गरेको छु होइन, के अरे ब्याचलर गरेको छु होइन। त्यो एजुकेसन ब्याकग्राउन्ड भन्ने कुरो एक ठाउँमा हो, एउटा पोलिटिकल हो र पनि उहाँले अध्ययन चाहिँ गर्नुभएको छैन मलाई जहाँसम्म लाग्छ। कि चाहिँ उहाँले टोटल्ली हनुमान भक्त भएर चाहिँ उहाँ चाहिँ हुनुभएको हो त्यसमा होइन। खैर केही छैन, उहाँलाई हामीले माफ दिन सक्छौँ, ऊ भइहाल्छ।
धन्यवाद, धन्यवाद रजनज्यू। जस हाम्रो दिनेशजीको प्रसङ्ग चाहिँ संस्कार संस्कृति र पहिचानको कुरो आएर मात्रै मैले जोडेको हो, त्यसमा अन्यथा नलिदिनु होला। हामी कार्यक्रम यस टक सोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब हाम्रो विषयवस्तु भनेको चुलाघर खरिद, हङकङमा सामूहिक चुलाघर खरिद सम्बन्धी थियो राईहरूको। त्यसमा तपाईँले अन्त्यमा तपाईँको लागि अन्तिम प्रश्न, यसमा तपाईँको हङकङमा रहेको हाम्रो किराँत राईहरूलाई केही किराँत राईहरू एक हुनु वास्तविक के गर्नुपर्छ, आवश्यकता के हो एकजुट हुनु, र हाम्रो चुलाघर खरिद ढिलो छिटो भए पनि अवश्य पाउनेछन् भन्ने अब तपाईँले अलिकति विश्वास दिलाइदिन सक्नुहुन्छ?
यस्तो छ, एक हामी छौँ, त्यो नहुने कुरो भएन, तर हामीले 100% एब्सोल्युट एक चाहिँ खोज्नु हुँदैन, काहीँ पनि त्यो हुँदैन। सुन पनि 100% त्यो प्योर हुँदैन।
51 हुनु पर्यो, 51 49
त्यसैले हामी एक छौँ। केही अब यस्तो काम गर्दै जाँदाखेरि कोही अब नेतृत्वमा भएको व्यक्तिहरूको उनीहरूको विचारसँग मेल नखाएर त्यस्तै त्यस्तै अब कुराहरू आउने भिन्दै कुरा, हामी एकै छौँ। अहिलेसम्म हाम्रो झम्मै डोनरहरू 200 जना, यो मे 12 तारिक साथीहरूले अपडेट गर्नुभएको छ हिसाब किताब, 2015 मे 12 को हिसाब किताब हेर्दाखेरि 200 जनाको डोनेसन देखिन्छ। 200 जनाको डोनेसन हुनु भनेको पनि चान्चुन कुरो होइन, हङकङमा सबै व्यस्त छौँ हामी। र 200 जनाबाट झन्डै 16 लाख हङकङ डलर चाहिँ बोल कबल भएको छ र 6,50,000 चाहिँ क्यास डाउन भइसकेको छ।
हङकङ डलर सङ्कलन
अलरेडी 6,50,000 क्यास डाउन भएको हुनाले हामी अहिले पनि चुलाघर किन्नु सक्षम छौँ, तर ठाउँ मात्र नपाएको। हामी उहाँ संयोजक उपाध्यक्षसँग तपाईँ हामी पनि गइयो होइन, ठाउँहरू हेऱ्यो, तर कतिपय ठाउँहरू अघि उहाँले भनिसक्नुभयो त्यो चाहिँ यहाँ पहिले नै त्यो लाइसेन्स प्राप्त हुनु हुँदो पर्दो रहेछ र कतिपय लाइसेन्स देखाउँछ हामीलाई गाउँघर त त्यो चाहिँ त्यो पहिले खेती गर्दाखेरि एउटा टहरा बनाएर बस्छ नि, त्यस्तोको लाइसेन्स पनि हुँदो रहेछ। त्यसैले हामी एउटा वकिललाई कुरा गरेर राखेका छौँ होइन, र हामी जे होस् यो डेडलाइनभित्रै काहीँ न काहीँ हामी एउटा चुलाघर चाहिँ खरिद गरेर हामी देखाउन सक्षम हुन्छौँ, मान्नुहोस्। किनभने 6,50,000 अलरेडी ह्यान्ड क्यास छ र त्यो 16 लाख बल कबोल त्यो उठ्ने पैसा हो, फेरि नउठ्ने होइन। त्यस कारणले 200 जना पार्टिसिपेट भइसक्यौँ।
र एउटा 200 जनालाई नै अब अरू एक एक हजार बेसी थप न त भन्नु 2 लाख प्लस हुन्छ र 200 जनाले एक एकजना ल्याउन त भन्नु 400 जना हुन्छ। एक एकजना त ल्याउन सकिन्छ नि त। त्यस कारणले यो सम्भव छ। र के छ भने नेतृत्व दिनु गाह्रो हुन्छ, सबै मान्छे नेतृत्वमा बस्नु सक्दैन। संसारमा 100मा झन्डै 10% मान्छे मात्र माथि लिडिङ फिगरमा हुन्छ होला, त्यतिले संसार चलाएको छ। र सबै साथीहरूलाई मोबिलाइज गरौँ, गर्नु सकिन्छ। र एक होइन भन्ने भने एक हामी छौँ, तर हामीले 100% एब्सोल्युट एक चाहिँ नखोजौँ होइन। हामी सक्षम हुन्छौँ आफ्नो लक्ष्यमा पुग्नको लागि। म चाहिँ यो दृढ सङ्कल्पको साथ भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्दहरू, आज हामी यस बगैँचा.कमको टक सोको अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै हामीले विगतमा विविध प्रसङ्गहरू, मनोरञ्जनात्मक कार्यक्रमदेखि लिएर खेलकुददेखि लिएर विविध कार्यक्रम प्रस्तुत आएका थियौँ भने आज विशुद्ध किराँत राईहरूको जातीय संस्थाको हङकङमा रहेको अलिकति गतिविधिलाई हामीले समेटेर प्रस्तुत गऱ्यौँ तपाईँहरू समक्ष। र भर्खरै मात्र गत अप्रिल 25 मा नेपालमा जुन यस्तो एउटा विनाशकारी भूकम्प, प्राकृतिक प्रकोप आयो, जसले गर्दा हामी नेपालीहरू कैयौँले लगभग 9000ले चाहिँ नि ज्यान गुमाए, लाखौँ हजारौँ जनाको प्रपर्टीहरू गए, कतिले चाहिँ नि अब घाइते भएर ट्रिटमेन्ट पाइरहेको अवस्था पनि छैनन्, कति अहिले चाहिँ नि अभावले चाहिँ नि लडिरहेका छन्, दिनदिनै भूकम्प आइरहेको छ। जसले त्यस भूकम्प विनाशकारी चाहिँ नि प्रकोपमा परेर ज्यान गुमाउनु भयो, उहाँहरूप्रति हाम्रो बगैँचा.कमको तर्फबाट हार्दिक श्रद्धाञ्जली र घाइते हुनेहरूप्रति चाँडोभन्दा चाँडो चाहिँ नि उपचार हुने क्रम जारी होस् र चाँडो निको हुन्। र विपदमा परेका जो प्रपर्टी लस्ट गरेका छन् उहाँहरूलाई हाम्रो के अनुरोध भयो भने मान्छे जीवित रह्यो भने प्रपर्टी भन्ने कुरो बिस्तारो जोडिने कुराहरू हुन्, तपाईँहरूले धैर्यता राख्नुहोला। र हङकङमा वर्तमान किराँत राई आयोगका हङकङका अध्यक्ष शशि मदन राईज्यूको ममतामयी आमा भर्खरै अस्ति गत हप्ता हङकङको क्विन एलिजाबेथ हस्पिटलमा 80 वर्षको उमेरमा देहावसान भएको छ। किराँत राई आयोगका हङकङ अध्यक्षप्रति हामी बगैँचा.कमको सम्पूर्ण टिमको तर्फबाट उहाँको दुःखद घडीमा आमाको हार्दिक श्रद्धाञ्जली पनि हामी व्यक्त गर्दछौँ। र आजको हाम्रो कार्यक्रममा प्रस्तोता म सुभाष राई, प्राविधिकमा हुनुहुन्छ श्याम सुनुवार, दुर्गा सुनुवार र हाम्रो धीरज बान्ता राईज्यू। आजको हाम्रो टक सोमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूको अमूल्य समय दिइदिनु भयो, हामीले संस्कार संस्कृतिका कुराहरू गऱ्यौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो टक सो यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, तपाईँलाई पनि धन्यवाद।
ल, सबैजनालाई हाम्रो तर्फबाट धन्यवाद।